साथीहरू, आज तपाईलाई नेपालमा रहेका सर्वोच्च अदालत अर्थात् सुप्रिम कोर्ट अन्तर्गत जुन मुख्य न्यायाधीशको नियुक्ति हुन्छ नि, त्यही मुख्य न्यायाधीश नियुक्ति प्रकरणको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। अहिलेसम्म नेपालमा के हुन्थ्यो कि वरीयताको आधारमा क्रम अनुसार मुख्य न्यायाधीशको नियुक्ति हुनु गर्थ्यो। जुन वरीयतामा नम्बर 1 छ, त्यही नम्बर 1 वरीयतामा रहेका न्यायाधीशलाई सर्वोच्च अदालतको मुख्य न्यायाधीशमा नियुक्त गर्ने एउटा परम्परा थियो, नियम थियो। तर त्यही परम्परालाई बालेन सरकारले ढालिसकेका छन्, समाप्त गरिसकेका छन्। अब कुनै पनि मुख्य न्यायाधीशको नियुक्ति परम्परागत हुनेवाला छैन, वरीयताको आधारमा हुनेवाला छैन, बल्कि काम र अनुभवको आधारमा मुख्य न्यायाधीशको नियुक्ति हुनेछ। यो बालेन सरकारले प्रत्यक्ष हेराइसक्नु भएको छ। र यही कारण छ कि स्वार्थमा लागेका केही राजनीतिक दलका नेताहरू बालेन सरकारको यो कदमलाई गैर संवैधानिक कदम भनिराख्नु भएको छ, रिसाइराख्नु भएको छ, आलोचना गरिराख्नु भएको छ। तर साथीहरू, अहिले बालेन सरकारले जे काम पनि गरिराख्नु भएको छ नि, संविधान अनुसार काम गरिराख्नु भएको छ। संविधानबाट बाहिर गएर उहाँले एउटा पनि काम गर्नु भएको छैन। त अब तपाईलाई यो बताउने छु कि अहिले हाल फिलहाल सर्वोच्च अदालतको लागि बालेन सरकारले जुन मुख्य न्यायाधीशको नियुक्ति गर्नु भएको छ, त्यो कुन आधारमा गर्नु भएको छ, त्यही तपाईलाई बताउने छु। सुप्रिम कोर्ट अर्थात् सर्वोच्च अदालत नेपालको संविधान अनुसार 6 जना न्यायाधीश हुनु पर्यो र 6 जना न्यायाधीश मध्येमा एकजना सर्वोच्च अदालतको मुख्य न्यायाधीशमा नियुक्ति गर्नु पर्यो। त वरीयताको आधारमा नम्बर 1 मा हुनुहुन्छ सपना प्रधान मल्ल, नम्बर 1। दोस्रोमा हुनुहुन्छ कुमार रेग्मी, तेस्रोमा हुनुहुन्छ हरिप्रसाद फुयाल, चौथोमा हुनुहुन्छ मनोज कुमार शर्मा, पाँचौँमा हुनुहुन्छ नकुल सुवेदी र छठौँमा हुनुहुन्छ तिल प्रसाद श्रेष्ठ। यो 6 जना न्यायाधीश मध्येमा एकजनालाई मात्रै सर्वोच्च अदालतको मुख्य न्यायाधीशमा नियुक्त हुनुपर्छ। यो हाम्रो संविधानमा लेखेका छन्। तर दलगत स्वार्थी राजनीतिहरूले के गर्नुहुन्थ्यो कि वरीयताको आधारमा पालो पालो, यसपालो हाम्रो मुख्य न्यायाधीश आउनेछ, अर्को पालो तपाईँको मुख्य न्यायाधीश आउँछ। अर्थात् यसपालि सपना प्रधान मल्ल जुन वरीयतामा नम्बर 1 हुनुहुन्थ्यो, उहाँलाई सर्वोच्च अदालतको मुख्य न्यायाधीशमा नियुक्त हुनुपर्ने र त्यसपछि कुमार रेग्मीको पालो आउँथ्यो र त्यसपछि हरिप्रसाद फुयालको पालो आउँथ्यो, त्यसपछि मनोज कुमार शर्माको पालो आउँथ्यो। यदि यही पुरानो ढर्रालाई, पुरानो नियमलाई नै मान्नु पर्थ्यो भने त वर्तमान सरकारको औचित्य के छ? संविधान परिषदको औचित्य के छ? यदि वरीयताको आधारमा नै न्यायाधीश नियुक्त गर्नु छ भने यो 6 जना न्यायाधीशको नाम किन राख्नु पर्यो? सोझै सपना प्रसाद मल्ललाई नियुक्त गरिदिए भइहाल्यो र त्यसपछि अर्को पालो कुमार रेग्मीलाई नियुक्त गरिदिए भइहाल्यो। यही परम्परालाई बालेन सरकारले तोडेका छन्।
बालेन सरकारले वरीयताको आधारमा होइन, काम र अनुभवको आधारमा चौथो नम्बरमा रहेका मनोज कुमार शर्माज्यूलाई सर्वोच्च अदालतको मुख्य न्यायाधीशमा नियुक्त गर्नु भएको छ र यसैको विरोध एमाले समर्थकहरूले, नेताहरूले गरिराख्नु भएको छ। र सपना प्रधान मल्ल अहिले एकदम रिसाएकी छिन्, आग बबुला भएका छन् र उहाँको बोली भाषा तपाईँले सुनिसक्नु भएको छ, अमर्यादित भाषाको प्रयोग गर्नुभएको छ, बालेन सरकारलाई थर्काएका छन्, धम्की दिएका छन्। किन? किनकि उहाँ मुख्य न्यायाधीश पदको लागि चयन हुनु भएन। बालेन सरकारले मनोज कुमार शर्माज्यूलाई नियुक्त गर्नुभयो। अब तपाईँलाई यो जानकारी दिनेछु, यो 6 जना न्यायाधीश मध्येमा यिनीहरू कुन कुन पार्टीसित सम्बन्धित हुनुहुन्छ त्यसै बारेमा तपाईँलाई जानकारी दिनेछु। सपना प्रधान मल्ल उहाँ एमाले निकट हुनुहुन्छ। एमाले सपना प्रधान मल्ल एमाले की पूर्व सांसद पनि हुनुहुन्छ। र त्यसपछि कुमार रेग्मी काङ्ग्रेसी हुनुहुन्छ, काङ्ग्रेसी। त्यसपछि हरिप्रसाद फुयाल उहाँ एमाले निकट हुनुहुन्छ, एमाले निकट हुनुहुन्छ। र त्यसपछि मनोज कुमार शर्मा जुन अहिले मुख्य न्यायाधीशको पदमा पुगिसक्नु भएको छ, उहाँ काङ्ग्रेसी निकट हुनुहुन्छ, उहाँ काङ्ग्रेसी हुनुहुन्छ। र नकुल सुवेदी उहाँ पनि काङ्ग्रेसी हुनुहुन्छ। र अर्को महत्त्वपूर्ण जानकारी के छ साथीहरू, मैले प्राप्त गरे जानकारी अनुसार मनोज कुमार शर्मा र नकुल सुवेदी यिनीहरू रिलेसनमा आउँछन्, नातावादमा आउँछन्। र महत्त्वपूर्ण जानकारी के छ, मनोज कुमार शर्मा दामोदर प्रसाद शर्माको भतिजा हुनुहुन्छ, अर्थात् नकुल सुवेदी दामोदर प्रसाद शर्माको भान्जा हुनुहुन्छ र दामोदर प्रसाद शर्मा सर्वोच्च अदालतका पूर्व मुख्य न्यायाधीश हुनुहुन्छ। अब हेर्नुहोस्, यहाँ नातावादको फाइदा भयो कि भएन? काङ्ग्रेस निकट पनि हुनुहुन्छ, पार्टीको पनि फाइदा भयो र नातावादको पनि फाइदा भयो। र त्यसपछि अन्तिममा हुनुहुन्छ तिल प्रसाद श्रेष्ठ। साथीहरू, यो पाँचवटा कुनै न कुनै पार्टीसित सम्बन्धित हुनुहुन्छ, तर तिल प्रसाद श्रेष्ठ स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्र। उहाँ कुनै पार्टीको सहयोगबाट, कुनै पार्टीको आशीर्वादबाट न्यायाधीश बन्नु भएको छैन। आफ्नो क्षमता र आफ्नो योग्यताको आधारमा उहाँ न्यायपालिकामा हुनुहुन्छ। त यो आधारमा बालेन सरकारले तिल प्रसाद श्रेष्ठज्यूलाई मुख्य न्यायाधीश पदमा नियुक्त गर्नु पर्थ्यो, तर गर्नु भएन। किन? किनकि तिल प्रसाद श्रेष्ठ न काङ्ग्रेसी हुनुहुन्छ, न माओवादी हुनुहुन्छ, न एमाले निकट हुनुहुन्छ, वा स्वतन्त्र हुनुहुन्छ। तर बालेन सरकारले न पार्टी हेर्नुभयो न स्वतन्त्र हेर्नुभयो। बालेन सरकारले पूर्व न्यायाधीशहरूको कार्य हेर्नुभयो। कुन न्यायाधीशले आफ्नो कार्यकालमा कति मुद्दाहरू सल्टाएका छन्, कति मुद्दाको फैसला गरेका छन् त्यो हेर्नु भएको छ। त अब तपाईलाई यो बताउने छु कि यो 6 जना न्यायाधीशहरू मध्येमा कुन न्यायाधीशहरूले आफ्नो शासनकालमा, आफ्नो कार्यकालमा कतिवटा मुद्दा हेर्नु भएको छ र त्यही आधारमा बालेन सरकारले मुख्य न्यायाधीश पदको लागि नियुक्ति दिनुभएको छ। सर्वप्रथम सपना प्रधान मल्ल, उहाँले आफ्नो कार्यकालमा 4771, मैले जानकारी प्राप्त गरे अनुसार सपना प्रधान मल्लज्यूले आफ्नो कार्यकालमा 4771 मुद्दा हेर्नु भएको छ। त्यसपछि कुमार रेग्मी, उहाँ कङ्ग्रेसी भए पनि कुमार रेग्मीले आफ्नो शासनकालमा 6226 मुद्दालाई हेर्नु भएको छ। त्यसपछि हरिप्रसाद फुयाल, उहाँ एमाले निकट भए पनि तर उहाँले आफ्नो कार्यकालमा 6526 मुद्दाहरू सल्टाउनु भएको छ। र त्यसपछि चौथो नम्बरमा आउँछ मनोज कुमार शर्मा। मनोज कुमार शर्मा काङ्ग्रेसी निकट भए पनि उहाँले आफ्नो कार्यकालमा 7388 मुद्दाको छिनोपानो गर्नुभएको छ। त्यसपछि आउँछ नकुल सुवेदी, उहाँले आफ्नो कार्यकालमा 4969 मुद्दाहरू सल्टाउनु भएको छ। र अन्तिममा तिल प्रसाद श्रेष्ठ, उहाँ स्वतन्त्र हुनुहुन्छ, कुनै पार्टीमा लाग्नु भएको छैन। उहाँले आफ्नो कार्यकालमा 5992 मुद्दाहरू सल्टाइसक्नु भएको छ। अब बालेन सरकारले यो 6 जना मध्येमा संविधानको नियमावली अनुसार यो 6 जना मध्येमा एकजनालाई चयन गर्नुपर्ने मुख्य न्यायाधीशको लागि। त बालेन सरकारले यो हेर्नुभयो कसले आफ्नो कार्यकालमा बढी मुद्दाहरू छिनोफानो गर्नु भएको छ, सल्टाउनु भएको छ। त चौथो वरीयता क्रममा रहेका मनोज कुमार शर्मा, उहाँले 7388 मुद्दालाई सल्टाउनु भएको छ। अब भन्नुहोस्, सपना प्रधान मल्ल वरीयतामा नम्बर 1 भए पनि उहाँले आफ्नो कार्यकालमा मात्र 4771 मुद्दाको छिनोफानो गर्नुभएको छ। अब तपाईँ आफै विचार गर्नुहोस् कि कसले छिटो न्याय दिन सक्छ। त जसले छिटो न्याय दिन सक्छ उहाँलाई नै त मुख्य न्यायाधीश बनाउनु पर्यो नि। वरीयताको आधारमा सपना प्रधान मल्ललाई मुख्य न्यायाधीश बनाउनुको कुनै औचित्य छैन। मुद्दालाई दबाएर राख्ने, मुद्दालाई फसाएर राख्ने, मुद्दालाई तारिक पे तारिक, तारिक पे तारिक, तारिक पे तारिक मात्रै दिने, त्यस्ता न्यायाधीश हामीलाई चाहिएको छैन। र यही कारण छ बालेन सरकारले मनोज कुमार शर्माज्यूलाई प्राथमिकता दिनुभयो, किनकि मनोज कुमार शर्माज्यूले आफ्नो कार्यकालमा 7388 मुद्दालाई सल्टाइसक्नु भएको छ। अर्थात् उहाँको कार्यशैली एकदम फास्ट छ। फास्ट, यहाँ फास्ट कार्य गर्ने मानिस चाहिएको छ बालेन सरकारलाई। त्यो ढिला सुस्ती काम गर्ने मानिस चाहिएको छैन। त यही जसले मुद्दा हेर्नु भएको छ, बढी मुद्दा हेर्नु भएको छ, उहाँलाई नै बालेन सरकारले प्राथमिकता राख्नु भएको छ। अब भन्नुहोस्, बालेन सरकारले संविधान विरुद्ध कुन काम गर्नु भएको छ?
उहाँले वरीयताको आधारमा मुख्य न्यायाधीश हुनुपर्छ यो परम्परालाई तोडिसक्नु भएको छ। नेपालको संविधान अनुसार यो 6वटा न्यायाधीश मध्येमा एकजना न्यायाधीश नियुक्त गर्नुपर्ने र त्यही काम बालेन सरकारले गर्नुभयो। यदि बालेन सरकारले यो 6जना न्यायाधीश मध्येमा सातौं बाहिरबाट अन्य मानिसलाई मुख्य न्यायाधीश पदमा नियुक्ति दिएको भए बल्ल आलोचनाको पात्र हुनुहुन्थ्यो बालेन सरकार। तर उहाँले त्यसो काम गर्नु भएन। उहाँले संविधानले दिएको अधिकार अनुसार काम गर्नु भएको छ। अब भन्नुहोस्, बालेन सरकारले कसरी गलत गर्नु भएको छ? 6वटा न्यायाधीश मध्येमा एउटा न्यायाधीश चुन्नु पर्यो त बालेन सरकारले चौथो क्रममा रहेका मनोज कुमार शर्माज्यूलाई चुन्नुभयो। किन? किनकि मनोज कुमार शर्माज्यूले आफ्नो कार्यकालमा सबभन्दा बढी मुद्दा हेर्नु भएको छ। त बुझ्नुभयो नि? ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते।